एंकर सोलुखुम्बुमा बजार अनुगमनलाई तीव्रता दिइएको छ। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा रहेको बजार अनुगमन टोलीले विशेष गरी स्वास्थ्य सेवा प्रदायक संस्था र औषधी पसलहरूमा अनुगमन गरेको हो। रिपोर्टर सोलुखुम्बुमा बजार अनुगमन समितिले अस्पताल, क्लिनिक र औषधी पसलहरूमा व्यापक अनुगमन सुरु गरेको छ। चाडपर्व नजिकिँदै गर्दा उपभोक्तालाई गुणस्तरीय सेवा र सामान उपलब्ध गराउने उद्देश्यले यो अभियान चलाइएको हो। अनुगमनका क्रममा स्वास्थ्य संस्था र फार्मेसीहरूले सेवा प्रवाहको गुणस्तर, औषधिको मूल्य सूची, उपलब्धता, इजाजतपत्र र नवीकरणको अवस्थाबारे जाँच गरिएको छ। समितिले अनुगमनका क्रममा केही फार्मेसी र अस्पतालमा सामान्य त्रुटिहरू फेला पारेको जनाएको छ। ती त्रुटि सच्याउन तत्काल निर्देशन दिइएको र थप छानबिनका लागि सम्बन्धित निकायलाई जानकारी गराइएको बताइएको छ। जिल्ला बजार अनुगमन समितिले आगामी दिनमा खाद्यान्न, मिठाई पसल, मासु पसल र हार्डवेयर पसल लगायतका अन्य व्यापारिक प्रतिष्ठानहरूमा पनि अनुगमन गर्ने जानकारी दिएको छ। उपभोक्ता अधिकारको सुनिश्चितता र बजारमा हुन सक्ने कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रण गर्न यस्ता अनुगमनलाई निरन्तरता दिइने समितिले प्रतिबद्धता व्यक्त गरेको छ। यसले उपभोक्तामाझ विश्वास बढाउने अपेक्षा गरिएको छ।
तपाईंको क्षेत्रमा हुने यस्ता बजार अनुगमनको प्रभावकारिता कस्तो पाउनुभएको छ? आफ्नो अनुभव हामीलाई बताउनुहोस्।